नमस्कार, म करण सिंह पाल, यो महोत्सवको कार्यक्रम संयोजक। र हामीले सबैभन्दा पहिला त महेन्द्रनगर बजार हुनुभन्दा पूर्वको घुसुडी बजारलाई घुसुडी बजारको नामबाट यो पालिको महोत्सवलाई सुरुवात गरेका छौँ। घुसुडी महोत्सव 2082 सभ्यता, संस्कृति र समृद्धिको उत्सव घुसुडी महोत्सव भन्ने हाम्रो मूल नारा छ। र यो महोत्सवमा सधैँका महोत्सवभन्दा अलि फरक, अलिक तयारी राम्रो गरेर धेरै समयको पर्खाइपछि हामीले मौतका कुवा पनि ल्याएका छौँ र त्यसै गरी जलपरी, फिस टनेलहरू पनि यहाँ रहेको छ र थारू संस्कृतिलाई पनि एकदमै उजागर गर्ने किसिमले हामीले थारू सङ्ग्रहालय पनि बनाएका छौँ र व्यवस्थित सचिवालय र एकदमै कहिल्यै कञ्चनपुरको महोत्सवमा नआएका कलाकारहरूलाई पनि समेटेर आफूले सक्ने किसिमले धेरै राम्रो गरौँ भनेर हामीले धेरै चिजहरू नयाँ नयाँ थप थप गरेका छौँ। र महोत्सव 29 गतेदेखि हाम्रो सुरु हुँदैछ र माघ 11 गतेसम्म। 29 गते साँझ 3 बजे हामीले समुद्घाटन कार्यक्रम राखेका छौँ र हाम्रो लगभग लगभग तयारी अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र भोलि हाम्रो लगभग लगभग तयारी सबै पुरा हुने हामीले सोचेका छौँ।
अनि के छ?
स्टल हामीले 146वटा बनाएका छौँ र त्यसमध्ये जिल्ला प्रशासन, जिल्ला पशु सेवा कार्यालय भेटनरी अनि जिल्ला कृषि कार्यालय, सायद कृषि ज्ञान केन्द्र होला, त्योहरूले अस्ति पनि सूचना निकालेको हजुरले देख्नुभयो होला। उनीहरूले आफ्नो कृषकहरूलाई सहभागिता गराउनका लागि सूचना नै निकालिसकेको र उहाँहरूको स्टल पनि आउँछ। उहाँहरूको स्टल निःशुल्क नै हुन्छ कृषकहरूलाई। र हामीले 146वटा स्टल राखेका छौँ। घरेलु उत्पादनलाई हामीले 50% डिस्काउन्ट गरेका छौँ नर्मल स्टलहरूभन्दा। र जो पनि हाम्रो भीमदत्त नगर उद्योग वाणिज्य सङ्घमा दर्ता भएका छन् उनीहरूलाई पनि 20% अफ गरेका छौँ। टिकटका लागि सधैँका जस्तै हामीले योपालि पनि विद्यार्थीका लागि 50 रुपियाँ र सर्वसाधारणका लागि 100 रुपियाँ राखेका छौँ र 70 वर्षभन्दा माथिका वृद्ध आमा बुवाहरूका लागि निःशुल्क रूपले प्रवेश हुनेछ र त्यसै गरी शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि हामीले निःशुल्क रूपमा राखेका छौँ।